अहिले आयो है। ल, यसको एन्सर के होला? यसको एन्सर के हुन्छ होला ल भन्नुहोस् त। सिम्पल कुरा छ, गाह्रो छैन। 1 2 5 12 29 question mark. यसको उत्तर के होला त? ल सबैजनाले प्रयास गरौँ, ल सबैजनाले प्रयास गरौँ। अब हाम्रो जुन मल्टिप्लाईवाला रुल छ त्यही रुल अनुसार ट्राई गर्ने हो हैन। हाम्रो अब स्टेप वाइज फर्मेटमा हेर्दा पनि भयो, यहाँबाट यहाँ +1 भइरहेछ, यहाँबाट यहाँ +3 भइरहेको छ, यहाँबाट यहाँ +7 भइरहेको छ, यहाँबाट यहाँ कति भइरहेछ +17 भइरहेछ हो। ल यसरी एउटा आयो। अब फेरि एक स्टेप तल गएर हेरौँ, यहाँनिर 2 जोडियो, यहाँनिर 4 जोडियो, अब यहाँनिर कति जोडिरहेको छ 10 जोडिरहेछ हो, यहाँनिर 10 जोडिरहेछ। अब 2बाट 4, 4बाट 10, अलिकति त कुरा मिलेन हैन, सुरुमा 2 बढ्यो अनि त्यसपछि 6 बढ्यो, यसरी हेर्न मिलेन। भनेपछि यो मेथड हाम्रो यहाँनिर काम गरेन, एउटा मेथड त काम गरेन, ओके। तर हामीलाई अर्को तरिका पनि थाहा छ, यो नम्बर छिटो छिटो बढिरहेको छ भने चाहिँ एक तरिकाले के भइरहेछ त इन्टु समथिङ भइरहेछ। अब यहाँ त 1 इन्टु 1 प्लस 1 पनि गर्न सकिन्छ, अथवा 2 इन्टु 1 इन्टु 2 प्लस 0 पनि गर्न सकिन्छ। के गर्ने त भन्दा अब पहिलो र दोस्रो हेर्न सकिँदैन भने दोस्रो र तेस्रो हेर्ने। 2 इन्टु 2 भनेको 4 प्लस 1 गऱ्यो भने 5 हुन्छ। अब यहाँ 5 इन्टु 2 प्लस 2 गऱ्यो भने हेर्नुहोस् त 12 हुन्छ कि हुँदैन? हुन्छ हो। अहिले त साउन्ड आइरह होला, अहिले भोइस आइरहेछ ए, यो गर्दा हुन्छ। अब यहाँनिर 12 इन्टु 2 प्लस कति गर्नु पर्यो हेर्नुहोस् त। अब यहाँ त +5 गर्नुपर्छ हो कि होइन? यहाँ त +5 गर्दा मिल्छ। अब यसको लजिक के त हेर्नुहोस् त, जुन यो पहिले यो सङ्ख्या जोडियो यो के हो त? यो सङ्ख्या जोड्यो हो कि होइन? यो सङ्ख्या जोडिएको हो। यहाँनिर अर्को जुन सङ्ख्या जोडियो यो भनेको ठ्याक्कै अघिल्लो सङ्ख्या हो। अब यहाँनिर जुन सङ्ख्या जोडिन्छ यो ठ्याक्कै यो सङ्ख्या जोडिया हो भनेपछि यहाँ इन्टु 2 प्लस कति जोडिनु पर्यो? यो 12 आएर यहाँ जोडिन्छ, प्लस 12, 29 2 जा कति हुन जान्छ? 58। 58 र 12 जोड्दाखेरि कति हुन्छ? 70 हुन्छ। अब यहाँनिर के गर्न सक्नुहुन्छ? 1 इन्टु 2 प्लस 0। अब अगाडि केही छैन यहाँको, भनेपछि हामीले के मान्छौँ त? ओके 0 रहेछ भन्ने मानेर गर्न सक्छौँ हो। यस्तो तरिकाले पनि क्वेसन आइदिन सक्छ। त्यसै गरी हामी जाउँ 2 नम्बरमा। 2 नम्बरमा हाम्रो के छ त? 2 नम्बरमा 42 40 42 40 38 35 33 31 28 क्वेसन मार्क र क्वेसन मार्क छ। यो तपाईहरुको सुब्बा 2074 सालमा सोधिएको क्वेसन। ए नम्बरमा छ 26 24, बीमा छ 26 23, सीमा छ 25 22 र डीमा छ 25 23। र यसको के हुन्छ होला? यसको के हुन्छ होला उत्तर ल भन्नुहोस् त। 42बाट 40 आयो, 40बाट यहाँ 38 छ, त्यसपछि 35 छ, 33 छ, 31 छ, 28 छ, क्वेसन मार्क क्वेसन मार्क। भर्खर दुईटा एउटा क्वेसन भ्याइयो हौ, भर्खरै एउटा क्वेसन भ्याइयो है।
26 24।
ओके ओके 26 24। अब यसको लजिक के हो त्यो पनि भनिदिनुहोस् त।
यसमा चाहिँ -2 -2 -2 ले घटिरहेको छ नि त।
ओके, यहाँनिर के भयो? -2 ले घट्यो, यहाँनिर -2 ले घट्यो, अनि यहाँनिर -3 ले घट्यो। फेरि यहाँ पनि -2, यहाँ पनि -2, अनि यहाँनिर कति भएको छ? -3। भनेपछि अब यहाँ जाँदा कति हुनु पर्यो? दुईवटा -2 अनि -3 हुँदो रहेछ। भनेपछि दुईवटा -2 हुनु पर्यो। 28 माइनस 2 भनेको कति हुन जान्छ? 26। 26 माइनस 2 भनेको कति हुन जान्छ? 24 हुन जान्छ। हो, मैले ठिक गरेँ? -2 -2 -3, -2 -2 -3, अब यहाँनिर -2 -2 हुन्छ। यसको मतलब 26 र 24 तपाईहरुको राइट एन्सर हुन जान्छ। क्लियर छ कुरा? ल अगाडि बढौँ, तेस्रो नम्बरको क्वेसनमा जाउँ। म अलिकति छिटो गर्न चाहन्छु है, तपाईहरुले जति सक्दो चाँडो एन्सर दिनु होला। 9, 12, 11, 14, 13 क्वेसन मार्क र 15 छ। यो सोधिएको थियो तपाईहरुलाई खरिदारको 2070 सालमा। ए नम्बरमा छ तपाईहरुको 26, बी नम्बरमा छ 18, सी नम्बरमा छ 16 र डी नम्बरमा छ 17। ल यसको के होला त?
16। 16।
वाह, छिटो आयो त यो त। कसरी 16 भनिदिनुस् त ल।
Plus 3, 13 plus 3।
13 plus 3 लाई हेरौँ है त। यहाँनिर के भएको छ? 9 प्लस 3 12, 12 माइनस 1 भएको छ। 11 प्लस 3 भयो, 14 माइनस 1 भयो। अब यहाँ कति हुन जान्छ? 13 प्लस 3 हुनु पर्यो, जुनले के ल्याउँछ? 16 ल्याउँछ र यहाँनिर 16 माइनस 1 हुनु पर्यो। हो, +3 माइनस 1 +3 माइनस 1 यसरी हुँदै गइरहेको छ। त्यसै गरी चौथो क्वेसनमा हेरौँ। 17 4 29 13 41 22 53 31 प्रश्न चिन्ह। एमा छ तपाईहरुको 62, बीमा छ 60, सीमा छ 65 र डीमा छ 70। ल के हुन्छ होला बताउँ बताउँ। 17 4 29 13 41 22 53 31 र यहाँ छ प्रश्न चिन्ह। ल त यसलाई मार हानौँ, के आउँदो रहेछ? सबैजनाले प्रयास गर्ने है, सबैजनाले प्रयास गर्नु होला। मिले मिल्छ, नमिले पनि मिल्छ।
65।
65 किन 65?
यो अल्टरनेटिभ सिरिजबाट प्लस 12।
वाह, भेरी गुड। अब यो क्वेसन तपाईहरुको अधिकृतमा सोधिएको क्वेसन हो, अफिसरको 2070 सालमा सोधिएको प्रश्न हो। उहाँले एकदम ठिक भन्नुभएको छ। हुन त यो माथिलाई पनि तपाईँले अल्टरनेटको रूपमा हेर्न सक्नुहुन्थ्यो। 9बाट 11मा +2, 11बाट 13मा +2, 13बाट 15मा +2 हो। यसरी पनि तपाईँले हेर्न सक्नुहुन्थ्यो। 12बाट 14मा +2, 14बाट 16मा +2, यसरी पनि हेर्न सकिन्थ्यो। यहाँ पनि तपाईँले हेर्नुहोस् त, 17मा 12 जोडो कति हुन जान्छ? 29। 29मा 12 जोडो कति हुन्छ? 41। 41मा 12 जोडो हुन्छ 53। 53मा 12 जोडो हुन्छ कति? 65 हो। त्यही अनुरूप अब अर्कोतिर गयौँ भने 4बाट 9 जोड्दा 13 हुन्छ, 13बाट 9 जोड्दा 22 हुन्छ, 22बाट 9 जोड्दा हुन्छ। अब अगाडिको तरिकाले हेर्न मिल्छ कि मिल्दैन? 17बाट 4 आउनु भनेको कति घट्नु हो? 13 घट्नु हो। हो, यहाँबाट यहाँ जाँदा 13 घटिरहेको छ। यहाँबाट यहाँ जाँदा कति बढिरहेको छ? यहाँबाट यहाँ जाँदा कति बढिरहेको छ? 25 बढिरहेको छ। यहाँबाट यहाँ जाँदा कति घटिरहेको छ त्यो हेर्न मिल्छ? यहाँ -16 भइरहेको छ। अब यहाँबाट यहाँ जाँदा कति बढिरहेको छ हेर्नुहोस् त।
कति बढ्यो? 8, 28 बढ्यो हो। हेर्नुहोस् त, -13 -16। अब यहाँ -19 भयो भने काम हुन्छ हाम्रो -19। अब कति जोडिनु पर्यो? +3 भनेपछि +31 हो। भनेपछि अब त्यसरी पनि सिरिज हेर्न सकिने रहेछ, बट यसरी अल्टरनेट वेमा हामीले हेऱ्यौँ भने हामीलाई सजिलो हुन्छ। एउटै कुरालाई धेरै तरिकाले गर्न सकिन्छ। बस हामीले के गर्नु पर्यो? मेथोडलाई राम्रोसँगले पक्रिनु पर्यो। ए यसमा चाहिँ यस्तो हुँदो रहेछ है भन्ने भन्न सक्नु पर्यो। त्यो लजिकलाई क्विकली माइन्डमा ल्याउनु पर्यो। अर्को छ यहाँनिर 216, 343, 512, 729 क्वेसन मार्क। यो तपाईहरुलाई सोधिएको थियो सुब्बा 2072 सालमा। ल मैले अप्सन दिइनँ अरे, के हुन्छ होला यसको एन्सर? मलाई कसैले भन्न सक्नुहुन्छ? अप्सनमा लु ठिकै छ, अप्सन पनि राखिदिइहाल्छु। 1334, 1829, 1728 के हुन्छ होला? सिम्पल छ, सिम्पल।
1000, 1000, 1000।
हजुर, कसरी कसरी भन्नु त?
6, सिक्सको क्युब 216, सेभेनको क्युब 434 343, एटको क्युब 512, अनि नाइनको क्युब 729, अनि 10को क्युब 1000।
ल हेर्नुहोस् त, अब तपाईँहरूलाई मैले भनेको थिएँ नि 1 देखि 10 सम्म क्युब नम्बरहरू चाहिँ याद गर्नु है। यी यसरी क्युब नम्बरको तरिकाले पनि क्वेसन सोधिदिने रहेछ, ठिक छ। क्युब नम्बरको वेमा पनि आइदिने रहेछ। अब छक्कामा तपाईँहरूको के भनिरहेछ त? 23, 25, 49 र क्वेसन मार्क छ। एमा छ 19, सुब्बा 2070। ल त के हुन्छ होला? 23, 25, 49 यो हाम्रो सुब्बामा सोधिएको प्रश्न। ल त कति राम्रो प्रश्न छ क्या यो, मिठो क्वेसन छ। ल त ल त ल त
169।
कसरी?
4 plus 9 13, 13को स्क्वायर 169।
कति राम्रो। ल त ल हेर्नुहोस् यहाँ, यो 23 छ, 23 को 2 + 3 जोड्ने अनि यसको स्क्वायर गर्ने, 25 आयो कि आएन? आयो। 25 को टुक्राउने, 25लाई 2 र 5 मा टुक्राउने, यसलाई जोड्ने, स्क्वायर गर्दा कति भयो? 49। अब यो 49लाई टुक्राउने, 4 र 9, 4 र 9 को स्क्वायर भनेको 13 को स्क्वायर भनेको 169 हुन्छ। त्यही भएर तपाईँहरूको एन्सर बी नम्बर हुन जान्छ। क्विक है, क्विक, एकदम क्विक। क्वेसन धेरै छ कि, त्यही भएर अब हामीले एउटै टपिकमा पनि त धेरै समय बिताउनु भएन नि त, त्यही भएर अलिअलि क्विक गर्न ट्राई गर्नु है। 8 24 12 क्वेसन मार्क, 18 छ, 54 छ। ओके, यो सोधिएको थियो खरिदार 2070। अब ए नम्बरमा तपाईँहरूको छ 26, बीमा छ 36, सीमा छ 28 र डीमा छ 32। ल के हुन्छ होला? यो त झन् सजिलो होला। 8 24 12 प्रश्न चिन्ह 18 54। यो त 10 नगन्दै मिल्छ होला हौ।
36।
ओके, कसरी? सिम्पल छ है।
30।
8 into 3, yes very good, 24 divide by 2 भयो हो, इन्टु 3 डिभाइड बाई 2।
30।
सायद यही प्याटर्नले काम गर्छ कि चेक गरौँ। 12 इन्टु 3 36, 36लाई पनि 2ले डिभाइड गर्दा 18, अब 18लाई इन्टु 3 गर्दाखेरि 54। हामीलाई चाहिएको के हो? यो 36 हो। भनेपछि बी नम्बर मिल्न जान्छ। सिम्पल छैन? Into 3 divide by 2 into 3 divide by 2, यसरी काम भइरहेको छ। त्यसै गरी 8 नम्बरमा जाउँ। 8 नम्बरमा तपाईँको क्वेसन के छ त? 1 5 14 30 55 क्वेसन मार्क 140। सुब्बा 2069। अब एमा छ 81, बीमा छ 85, सीमा छ 91, डीमा छ 105। ल यसको के हुन्छ होला? माइक चाहिँ अफ गरिदिनु ल, क्वेसन छ अथवा एन्सर भन्ने भयो भने मात्रै खोलिदिनु होला। ल त यसलाई मार हानु। एकदम सिम्पल क्वेसन छ, एकदमै सिम्पल। हामीले जुन सुरुमा भनेको थियौँ यसलाई थोरै यसो लेखेर चेक गर्नुभयो भने स्वाट्टै एन्सर निस्किन्छ, केही पनि गाह्रो छैन। ल त कसरी?
91। 1 plus 4 equals to 5 आयो, अनि 1 टूको स्क्वायर जोड्दा 5 आयो, अनि थ्रीको स्क्वायर जोड्दा 14 भयो, अनि फोरको स्क्वायर जोड्दा 30 भयो, अनि 25को स्क्वायर जोड्दा 55 भयो, अनि सिक्सको स्क्वायर जोड्दा 91 भइहाल्छ।
गुड। अब यहाँ हेर्नुहोस् त, सिम्पल छ कि छैन? 4 9 16, 4 भनेको 2 को स्क्वायर, 9 भनेको 3 को स्क्वायर, 16 भनेको 4 को स्क्वायर, 25 भनेको 5 को स्क्वायर। अब यहाँदेखि यहाँ जाँदा 6 को स्क्वायर जोड्नु पर्यो, 6 को स्क्वायर भनेको 36, 36 जोड्दा कति हुन जान्छ? 91 हुन्छ। अब यहाँबाट यहाँ जाँदा कति जोड्नु पर्यो? 7 को स्क्वायर, 7 को स्क्वायर भनेको कति हुन्छ? 49, भनेपछि 140 आयो। यसको मतलब हाम्रो एन्सर कति हुँदो रहेछ? सी नम्बर हुँदो रहेछ। अब जाउँ 9 नम्बरमा। 8 नम्बरमा हामीले 1 5 वाला हेऱ्यौँ है। 45 35 26 क्वेसन मार्क 11 5। ए नम्बरमा छ 15, बी नम्बरमा छ 18, सी नम्बरमा छ 16 र डी नम्बरमा छ 17। ल यसको के हुन्छ होला?
18।
कसरी?
यो 45 minus 10 35, 35 minus 9 26, 26 minus 8 18, 18 minus 7 11 गरेर सर।
ओके, कति इन्टेलिजेन्ट विद्यार्थीहरू हुनुहुन्छ हामीसँग यसपालि। खरिदार 2069। ल त हेर्नुहोस् त, सिम्पल गर्दा आइरहेको छ क्या। -10, यहाँ कति गर्नु पर्यो? -9। अब यहाँ कति गर्नु पर्ला? -8, यहाँ -7, यहाँ कति भइरहेको छ? -6। भनेपछि यहाँ मैले 18 राखिदिएँ भने हाम्रो काम पुरा भयो कि भएन? भनेपछि बी नम्बर हुन्छ 26 minus 8 18, 18 minus 7 11। अब यही खुसीमा अर्को प्रश्नमा जाउँ, 10 नम्बरमा 2 6 14 क्वेसन मार्क 62 126 छ। ए नम्बरमा छ 30, बीमा छ 32, सीमा छ 34, डीमा छ 28। यो क्वेसन तपाईँलाई सोधेको थियो असैको 2072 सालमा। ल त क्या होता है इसका उत्तर बता दीजिए जरा। एकदमै सिम्पल क्वेसनहरू छ है, केही आत्तिनु पर्ने कुरै छैन। एकदमै सिम्पल क्वेसनहरू छ, केही आत्तिनु पर्ने कुरो छैन।
28।
कति भन्नुभयो?
28।
कसरी?
2 into 3 6, 6 into 2 12 plus 2 14, 14 into 2 26 plus 2 28 similarly.
ल हेर्नुहोस् कस्तो मजाले मिल्छ क्या। अब यो त सिम्पल क्वेसन भयो, हामीलाई थाहा भइसक्यो कि नम्बर एकदम छिटो छिटो बढिरहेको छ। अब यहाँ हेर्नुहोस् न, 6बाट 14 पुग्ने कसरी भन्दा इन्टु 2 प्लस 2 गर्न सकिन्छ। 2बाट 6 कसरी पुग्ने त? इन्टु 2 प्लस 2। मैले सायद यो क्वेसन गराएको थिएँ क्या। अब यहाँनिर हेर्नुहोस्, यहाँ पनि 62 into 2 plus 2, 62 into 2 कति हुन जान्छ? 124। 14 into 2 28 plus 2 भनेको कति हुन जान्छ? 30 हुन जान्छ। 30 into 2 60 plus 2 62 भनेपछि ए नम्बरम सही उत्तरम। अब जाउँ नेक्स्ट क्वेसनमा। 11 नम्बरको प्रश्न के सोधेको छ? 197, त्यसै गरी 376, 555, 734 र क्वेसन मार्क छ। एमा छ तपाईँहरूको 923, बीमा छ तपाईँहरूको 922, सीमा छ 913, डीमा छ 912। यो तपाईँहरूलाई सोधिएको थियो सुब्बा 2069 सालमा। ल त यसको उत्तर के हुन्छ होला? मिठो क्वेसन, मिठो क्वेसन। ल
913 हुन्छ कि क्या?
913 कसरी?
त्यो 179 179 जोडिरहेछ कि क्या?
त्यसरी पनि भन्न सकिन्छ। यस, त्यसरी पनि भन्न सकिन्छ। ल चेक गरौँ। ल यहाँदेखि यहाँ कति जोडिएको छ? 179।
179।
ओके, यहाँदेखि यहाँ पनि 179 जोडिएको हो।
त्यहाँ पनि 179।
यस, 179। अब यहाँनिर 179 जोड्दा कति हुन्छ? कति हुन्छ? 913, 913। अथवा पहिलो पहिलो अक्षरलाई हेर्नुहोस् त, 1 पछि के आयो? 3 आयो हो। 3 पछि 5 आयो, 5 पछि 7 आयो, 7 पछि 9 आउँछ कि आउँदैन? आउँछ। 9मा 2 घट्यो 7, 7मा 2 घट्यो 5, 5मा 2 घट्यो 3, 3मा 2 घट्यो 1 हो। त्यसपछि तेस्रो लेटरलाई हेर्नुहोस् त, 7 6 5 4 3, यसरी पनि हेर्न सकिन्छ। सकिन्छ कि सकिँदैन? यसलाई यसरी हेर्दा पनि सजिलै हुन्छ होला। 1 हेर्नुहोस् त, 1 पछि 3, त्यसपछि 5, त्यसपछि 7, त्यसपछि 9, त्यसपछि 9 7 6, sorry 9 7 5 4, sorry 9 7 5 3 1, यसरी हेरियो। त्यसपछि 7 6 5 4 3, यसरी हेर्न सकियो नि, हो कि होइन? यसरी पनि हेर्न सकिन्छ है एप्रोच। अब 12मा जाउँ। 3 4 7 8 11 12 प्रश्न चिन्ह। एमा छ 10, बीमा छ 14, सीमा छ 15, डीमा छ 16। यो क्वेसन तपाईँलाई यो त एकदम सजिलो छ, खरिदार 2071 सालमा सोधिएको थियो।
15।
यो त स्वाट्टै मिल्नुपर्ने हो। ल त 15 भन्नुभयो एकजना।
15।
15।
15 कसरी आयो 15?
प्लस
अल्टरनेट सिरिजमा प्लस 4।
1 प्लस।
+1 +3 +1 +3 +1 +3।
जसरी पनि मिल्छ, हो कि होइन?
हो।
सबैले भनेको तरिका ठिक छ। अब यहाँ मैले त्यही गरिदिएँ है त, +1 +3 +1 +3, फेरि +1, अनि यहाँनिर के भएको छ? +3 भएको छ। जति छिटो तपाईँहरूले भन्नुहुन्छ हामीले त्यति धेरै क्वेसन गर्न पाउँछौँ है। 13 नम्बरमा 20 26 38 44 56 क्वेसन मार्क सोधिएको थियो, सरी सोधिएको थियो कहाँ? सुब्बा 2075। अप्सन बिना मिलाउन सक्नुहुन्छ? मिलिहाल्यो त, हेर्ने बित्तिकै मिल्नु पर्ने हो त यो त। अप्सन बिना मिलाइदिनु त ल, अनि म अप्सन लेख्छु।
62।
62?
62 हजुर।
कसरी?
+6 +12 +6 +12 अनि 56मा +6 जोडेर 62 आइहाल्यो।
हजुर त अब अप्सन हेरौँ यहाँ 65, 64, 62 र 72 छ है। ल हेर्नुहोस्, अब तपाईँहरूको माइन्ड छिटो चल्न थालिरहेको छ नि, यही हो है, प्र्याक्टिसले यो काम गर्छ। 38, 44, 56, यहाँनिर 6 जोडियो, यहाँनिर 12 जोडियो, यहाँनिर 6 जोडियो, यहाँनिर 12 जोडियो। अब यहाँ फेरि 6 जोड्दा कति हुन जान्छ? 62। यसको मतलब सी नम्बर हुन जान्छ। त्यसै गरी 14 नम्बरमा 2 5 9 प्रश्न चिन्ह 20 र 27 छ। सोधिएको त कहाँ? खरिदार 2072 सालमा। ए नम्बरमा छ 13, बीमा छ 15, सीमा छ 14, डीमा छ 12। ल फ्याक्ट भनिहालौँ त एन्सर। 2 5 9 प्रश्न चिन्ह 20 27 के हुन्छ होला?
13।
14।
14।
14 14।
14।
14।
14 14।
हजुर।
14 14।
ओके, यहाँनिर के भयो? यहाँ 3 जोडियो, यहाँनिर के भयो? यहाँ 4 जोडियो, यहाँनिर के भइरहेछ? 7 भयो। भनेपछि यसो हेर्दा 3 4 छ, अब दुईवटा जोड्ने ठाउँ अझै हामीसँग बाँकी छ। यसको मतलब यहाँ +5, यहाँ +6, कति हुँदा राम्रो हुन्छ? 14 हुँदा राम्रो हुन्छ। 9 5 14, 14 6 20, भनेपछि सी नम्बर। अब जाउँ 15मा। यो त झनै सजिलो छ। 1 50 6 45 11 40 16 35 21 30 प्रश्न चिन्ह। एमा छ 30, बीमा छ 24, सीमा छ 26, डीमा छ 28। यो हेर्नु न, यस्तो सिम्पल क्वेसन तपाईँलाई सोधिएको थियो
26।
अफिसरको 2071मा।
26।
एन्सर निकाली।
35।
हैं?
26।
ओके, 26 ठिकै जस्तो लाग्यो मलाई। एकचोटि अरूले हेरेर चेक गर्नु त, अल्टरनेटमा गइरहेको छ कि छैन हेर्नु त।
अल्टरनेटबाटै सजिलो हुँदो रहेछ यस्तो।
150, किनभने नम्बरहरूको ग्याप धेरै छ नि त, त्यही भएर अल्टरनेटमा हेर्दाखेरि सजिलो हुन्छ। नम्बरहरूको ग्याप अलिकति थोरै हुने हो भने काम गर्न सजिलै हुन्छ त्यत्तिकै। हेर्नुहोस् त, 1बाट 6मा जाँदा 5 जोडियो, 6बाट 11मा जाँदा 5 जोडियो, 11बाट 16मा जाँदा 5 जोडियो, 16बाट 25मा जाँदा 5 जोडियो, 21बाट 5मा जाँदा कति जोडिन्छ? 26 जोडिन्छ कि जोडिँदैन? फास्ट है सबैजना। 50बाट 45मा जाँदा -5, 45बाट 40मा जाँदा -5, 40बाट यहाँ जाँदा -5, यहाँबाट यहाँ जाँदा -5, यहाँ 26 एन्सर आयो। अप्सन नम्बर सी हुने रहेछ। हो, अप्सन नम्बर सी भयो। अब जाउँ 16मा। 16मा के छ? 120, 99, 80, 63। हिसाब एकदम छिटो, क्यालकुलेसन एकदम फास्ट हुनुपर्छ है।
35। तपाईसँग कुनै क्वेसन गर्नको लागि लेस देन 50 सेकेन्ड्स हुन सक्छ। तपाईँले के गर्नु पर्यो, त्यो 50 सेकेन्ड्सलाई कुनै क्वेसन छिटो गरेर आफ्नो टाइम लामो क्वेसनलाई बचाउनु पर्यो। छिटो मिल्छ भने हिसाब छिटो बनाउनु पर्यो, क्यालकुलेसन छिटो हुनु पर्यो, मल्टिप्लाई, डिभाइड, एडिसन, सब्ट्र्याक्सन, यो सबै कुराहरू छिटो हुनु पर्यो, भ्यालु याद हुनु पर्यो, स्वाट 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 गर्न सक्नु पर्यो माइन्डमा क्यालकुलेसन। उहाँ त तपाईँहरूलाई रफ पेपर दिँदैन, तपाईँले क्वेसनमै गर्नुपर्ने हुन्छ रफ जे जति छ।
35।
35। ओके, लजिक भनिदिनु ल।
120 minus 21, 99 minus 19, 80 minus 17, similarly.
यहाँदेखि यहाँ कति घट्यो त?
Minus 21।
Minus 21। यहाँदेखि यहाँ कति घट्यो?
Minus 19।
Minus 19। यहाँदेखि यहाँ कति घट्यो?
Minus 17।
Minus 17। मान्छे 21 minus 19 minus 17। अब यहाँ कति घट्नु पर्ला?
Minus 15।
Obviously. अब यहाँ कति घट्नु पर्ला?
Minus 13।
3। भनेपछि यसले कति दिँदो रहेछ? 35। हो, हेर्नुहोस् त कति सिम्पल छ। यो कहाँ सोधिएको थियो त? यो सोधिएको थियो तपाईँहरूलाई खरिदार 2073 सालमा। ओके, खरिदार 73 सालमा तपाईँहरूलाई सोधिएको थियो। खरिदार पनि क्वेसन धेरै राखेको छु मैले यहाँ। 17 नम्बरमा जाउँ। 17 36, 17 हो नि, 17 36 53 68 प्रश्न चिन्ह 92। एमा छ 71, बीमा छ 75, सीमा छ 85, डीमा छ 81। सोधिएको थियो खरिदार 2074 सालमा। ल त कति हुन्छ होला?
81 हुन्छ।
कसरी?
प्लस 19 प्लस 17 प्लस 15 प्लस 13 11 गर्दै।
हिसाब। यहाँबाट यहाँ कति जोडिनु भयो त? 19। यहाँबाट यहाँ कति जोडिनु भयो? 17। यहाँबाट यहाँ कति जोडिनु भयो? 15। अब यहाँबाट यहाँ कति जोडिनुहुन्छ? 13। 13 जोडिनु भने कति हुन्छ? 81 बन्नुहुन्छ। अब यहाँबाट यहाँ कति जोडिनु भयो त? 11। हेर्नुहोस् न, थोरै क्यालकुलेसन मात्रै सजिलो भयो। हेर्नुहोस् त, सबैले मिलाउनु भयो कि भएन? तर अब यसमा अल्झिनु भयो भने 2 मिनट लगाउने के गर्ने? गर्नु पर्यो 30 सेकेन्डभन्दा कम्तीमा यस्तो क्वेसनहरू। तपाईँहरूले यो डिफरेन्सेसहरू सजिलैसँग निकाल्न सक्नु पर्यो। यसको लागि अरू कुनै उपाय छैन। तपाईँहरूले छिटो क्यालकुलेसन गर्नु बाहेक अरू कुनै पनि यहाँनिर उपाय नै छैन। ल अब एउटा रमाइलो क्वेसन, 6 8 8 1 2 6 8 6 1 2 3 6 8 8 1 2 3 4 6 8 6 1 2 3 4 5 6 8 क्वेसन मार्क। एमा छ 8, बीमा छ 6, सीमा छ 4 र डीमा छ 1। सोधिएको थियो यो अफिसर 2073। एकदमै सिम्पल क्वेसन। यो त कपी गर्छ र डबल लेख्न एकदम झ्याउला। ल कलर चेन्ज गर्न दिन्छौ त मलाई? दिन्छौ। ओके, ठिकै लेख्यो होला। 6 8 8 1 2 6 8 6 1 2 3 8 8 1 2 3 4 6 8 6 1 2 3 4 5।
8 हुन्छ सर, 8। ए नै।
हजुर कति हुन्छ भन्नुभयो?
8।
8 हुन्छ। ल यसलाई हेर्नुहोस् त, प्याटर्न देख्नुभयो नि, यहाँ हेर्नुहोस् है, इधर क्या हो रहा है कि 6 8 8 एक बार आ गया, फिर क्या है 1 2, त्यसपछि 6 8 6 आयो। हेर्नुहोस् है, 6 8 8 6 8 6, 6 8 8 6 8 6। अब यहाँनिर 6 8 के हुनु पर्यो? 8 हुनुपर्ने हो कि होइन? कुरा मिल्यो कि मिलेन? बिचको केही हेर्नै परेन। यहाँ 1 2 1 2 3 1 2 3 4 1 2 3 4 5 भनेपछि 8 आइरहेको छ हो। कुरा मिल्यो कि मिलेन हो? यसरी पनि तपाईहरुले हेर्न सक्नु पर्यो, प्याटर्नहरूलाई तपाईहरुले चिन्न सक्नु पर्यो, बुझ्न सक्नु पर्यो। जस्तै सर अब यो त अफिसरको क्वेसन हो नि त, हामीले खरिदारवालालाई दिएर हुन्छ भन्ने तपाईहरुको माइन्डमा आउला, तर यसरी पनि खरिदारमा राखिदिन्छ 1 1 2 1 1 2 3 2 1 1 2 3 4 3 2 1, अनि यहाँनिर आयो क्वेसन मार्क। एमा छ 6, बीमा छ 5, सीमा छ 2, डीमा छ 1। यो तपाईहरुलाई सोधिएको थियो खरिदार 2075 सालमा, खरिदार 75 सालमा सोधिएको थियो। ठिक छ, मैले ठिकै लेखेँ। 1 1 2 1 1 2 3 2 1 1 2 3 4 3 2 1। ल त मारौँ यसलाई। के आउला? मिलिसक्यो होला।
2 हो र 2।
2 आयो।
हजुर।
ओके, मलाई माफ गरिदिनु है,
एक आयो सर।
यो क्वेसन यसरी त हुँदैन, तथापि यहाँ एन्सर मिल्यो भने चाहिँ मिल्यो है। मैले यहाँ मिस्टेकली यसलाई यसरी लेख्दैछु, बट जे दिएको छ त्यसरी नै गरौँ है। 1 1 आयो, अनि हेर्नुहोस् त 1 2 1, त्यसपछि अर्को लियौँ हामीले 1 2 1, त्यसपछि 1 2 3 2 1, 1 2 3 4 3 2 1 हो।
हो, यसरी चाहिँ।
अब यहाँ कति आउनु पर्यो हेर्नुहोस् त, एउटा यो ग्रुप लियो, यो ग्रुप लियो, त्यसपछि यो ग्रुप लियो, त्यसपछि यो ग्रुप लियो। अब आउनु पर्ने कति हो? 1 आउनु पर्ने होइन। अब आउनु पर्यो हेर्नुहोस् त 1 2 3 4 5 4 3 2 1 यस्तो आउनु पर्ने हो। यहाँ 1 2 सरी 1 2 यहाँ 1 2 3 4 3 2 1। ओके, यस्तो आउनु पर्ने हो कि होइन? भनेपछि अर्को अङ्क आउनु पर्ने 1 हो। 1बाट सुरु भएको छ, 1बाटै अन्त्य भएको छ नि त, र एउटा एउटा ग्रुप यहाँनिर मिलिरहेको छ हो। तर खासमा यहाँनिर क्वेसन अर्कै हो, मिस्टेकले यो आयो है, खरिदारको क्वेसन होइन हो, बट यो आफैमा एउटा राम्रो क्वेसन पनि भइदिएछ। ल एनिवेज, यसमा चाहिँ अब यसको 55th term के हुन्छ भनेर जेनेरल्ली यो वेमा सोध्ने हो। ओके, I think तपाईँहरूले बुझ्नुभयो होला कुरा। यसलाई हामी नेक्स्ट अर्को च्याप्टर जुन अल्फाबेट सिरिजमा पढ्छौँ त्यसमा एक प्रकारको सिरिज हुन्छ, त्यहाँबाट हामीले यसलाई अध्ययन गर्दै गर्दै जाने हो। ओके, हुन त सजिलो छ। 215, 216, 214, 217, 213 क्वेसन मार्क। एमा छ 218, 216, 215। यो तपाईहरुलाई आएको थियो इन्सपेक्टर 2073 सालमा। के हुन्छ होला? कति सिम्पल इन्सपेक्टरमा सोधेको क्वेसन हेर्नुहोस् त। मैले यहाँ लेख्दा लेख्दै एन्सर आइपुगिसक्छ, मैले थाहा पाइसकेँ। लेख्दा लेख्दै एन्सर आउँछ।
218।
ल भन्दैछु नि, यहाँ लेखि नसक्दा एन्सर आइसक्यो। लाजा। अब यहाँ हेर्नु, यहाँ कति बढ्यो? +1। यहाँ कति भयो? -2। यहाँ कति भयो? +3। यहाँ कति भयो? माइनस भयो। हेर्नुहोस् त, +1 -2 +3 -4। अब यहाँ कति हुन जान्छ? +5, 218।
+5।
अथवा 215बाट 214, 214बाट 213, 216बाट 217, 217बाट 218, यसरी हेर्दा पनि मिल्न चाहिँ जान्छ। कुरा क्लियर भइरहेछ? 21 नम्बरमा जाउँ। यस्तो त के सोध्नु यार। 30, 32, 96, 98, 294, 296, प्रश्न चिन्ह, प्रश्न चिन्ह। एमा छ 887, 990, बीमा छ 888, 890, सीमा छ 890, 887, डीमा छ 890, 990। यो तपाईहरुलाई सोधिएको थियो क्याडेटको एक्जाममा 2074 सालमा। के हुन्छ होला यसको? ल त मार हानौँ यसलाई।
सर 890 र 887 हो र?
कसरी?
यसमा
888890।
कस
कैसे कैसे कसरी भन्नु त? भन्नु न, भन्नु, लजिक भनिदिनु त। लजिक भनिदिनु पर्यो, लजिक लजिक। यहाँ हेर्नुहोस् ल, यहाँनिर तपाईँले एउटा कुरा देख्नुभयो होला, यहाँ +2 भएको छ। तपाईँले यहाँ पनि अर्को कुरा देख्नुभयो होला, यहाँ +2 भइरहेछ। यहाँ पनि तपाईँले एउटा कुरा देख्नुभयो होला, यहाँ +2 भइरहेको छ। ओके, भनेपछि यो दुईटा जोडीको बिचमा पनि +2 हुनुपर्छ। यो कुरामा तपाईँलाई कुनै पनि डाउट छैन हो? यहाँ पनि +2 हुनु पर्यो कि परेन? हो कि होइन? भनेपछि यहाँ +2 भएको दुईवटा नम्बर कुन छ त भन्दा बी नम्बर मात्रै छ कि छैन? हो। अब यहाँ रिलेसन हेरौँ, यहाँबाट यहाँ जाँदा इन्टु 3, यहाँबाट यहाँ जाँदा इन्टु 3 हो। अब यहाँबाट यहाँ जाँदा इन्टु 3 गर्दा कति हुन्छ? 6 3 जा 18, 9 3 जा 27, 8 3 2 जा 6, 2 जोडियो 8, अनि यहाँ 890 भयो कि भएन? कुरा बुझियो? कुरा बुझियो कि बुझिएन?
बुझियो।
कुरा बुझियो। ओके, ल अर्को क्वेसन, 22 नम्बरको क्वेसन। 11:20, 11:40, 12:20 question mark, 14:40, 16:20। अब एमा छ 13:00, बीमा छ 13:20, सीमा छ 13:40, डीमा छ 14:00। यो सोधिएको थियो तपाईहरुलाई अफिसर 2074मा। ल यसको के हुन्छ होला?
1300।
सर 1300।
कसरी?
सर के छ सर? +20।
प्लस
1400।
ओके, 11 बजेर 20 मिनट, 11 बजेर 20 मिनटबाट 11:40 जाँदा कति? 20 मिनट जोडियो। 11:40बाट 12:20 जाँदा कति? 40 मिनट। यहाँबाट यहाँ जाँदा कति हुनु पर्यो? 60 मिनट। यहाँबाट यहाँ जाँदा 1 घन्टा 20 मिनट भनेको 80 मिनट। यहाँबाट यहाँ जाँदा 1 घन्टा 40 मिनट। अब 1 घन्टा 40 मिनट भनेको कति हो? भनेको 1 आवर हो, यति हुनुपर्ने हो। 1 आवर 40 मिनट्स हुन्छ। यहाँ काम गर्छ यसले। हेर्नुहोस् त, 1 घन्टा 14:40मा 1 घन्टा जोडो भने 15:40, 15:40मा 20 मिनट जोड्दा 16 हुन्छ, अनि फेरि 20 मिनट त बाँकी नै छ, भनेपछि 16:20 भयो। यसको मतलब 12:20मा 60 मिनट जोड्दा कति बज्छ? कितना? 13:20 हुन्छ। 13:20मा 1 घन्टा 20 मिनट जोड्दा कति हुन्छ? 1 घन्टा जोड्दा 14:20, 20 मिनट जोड्दा 14:40, भनेपछि 13 बजेर 20 मिनट हुन्छ हो एन्सर। 13 बजेर 20 मिनट भयो।
भयो सर।
भयो, काम तमाम छ, ठिक छ कुरो। मैले तपाईँहरूलाई गराउनु पर्ने क्वेसनहरू त लगभग लगभग गराएँ है, गराउनु पर्ने क्वेसन त मैले गराइसकेँ। अब एउटा अन्तिम एउटा क्वेसन 13 1 1 1 3 3 1 1 3 1 3 2 1 1 3 1 1 1 3 1 2 2 1 1 3। अब यसपछि के आउँछ भनिरहेको छ। एमा छ 3 1 1 3 1 1 1 2 2 1 1 3, बीमा छ 3 1 1 3 1 1 1 2 2 1 3 3, सीमा छ तपाईहरुको 3 1 1 3 1 1 1 2 2 2 1 3, डीमा छ 3 1 1 3 1 1 2 2 2 1 1 3। ल कसले चाहिँ मिलाउनुहुन्छ त? ल हेरौँ त। ल त मिलाऊ।
प्रश्न नम्बर डी को आन्सर हो र?
ओके, ल हेरौँ है त। कसरी आयो ल भन्नु त, कसरी आयो? ल हेर्नुहोस् है, यहाँनिर के छ? 1 र 3 छ। अब यहाँ 1 1 1 3 छ नि, यो एउटा 1 हो कि होइन? हो। यहाँनिर माथि के छ? एउटा 1 छ कि छैन? एउटा 1 छ हो। अनि 3 कतिवटा छ? एउटा 3 छ। कुरा बुझ्नुभयो? 1 1 1 3 कसरी आयो? फेरि एकचोटि 1 3 छ, एउटा 1 एउटा 3 हो। कुरा बुझियो? अब तल जानुहोस्, 3वटा 1 छ कि छैन? लगातार आएकोलाई हेर्ने हो है, लगातार आएकोलाई हेर्ने हो। 3वटा 1 अनि एउटा 3 छ हो। कुरा बुझियो? माथिकोलाई हेर्ने, 3वटा 1 एउटा 3। अब तल फेरि जाने, एउटा 3 दुईवटा 1 र एउटा 3 छ हो। कुरा बुझियो? माथिकोलाई हेर्नुहोस् त, लगातार आएकोलाई गन्ने हो है। सेम आयो भने जस्तै एउटा 3, त्यसपछि दुईवटा 1 अनि एउटा 3। फेरि अब यसलाई गन्ने, हेर्नुहोस् सुरुमा के छ? एउटा 1 एउटा 3 एउटा 2 दुईवटा 1 अनि एउटा 3। कुरा क्लियर भयो? अब एन्सर कसरी आउला? लगातार 3वटा 1 आयो, एउटा 3 आयो, एउटा 1 आयो, दुईवटा 2 आयो, दुईवटा 1 आयो, एउटा 3 आयो हो।
3 1 1 3 3 1 1 3 1 1 2 2 2 1 1 3 भनेपछि डी नम्बर मिल्दो रहेछ, डी नम्बर मिल्दो रहेछ। र यसरी चाहिँ हामीले ओल्ड क्वेसनहरू पनि लोकसेवामा सोधिएका अहिलेसम्मका सिरिज नम्बर सिरिजबाट सोधिएका ओल्ड क्वेसन्सहरू पनि हामीले लगभग हेऱ्यौँ। 2080 सालसम्म सुब्बा खरिदार अधिकृत 68 सालदेखि 80 सालसम्मका सबै अधिकृत सुब्बा खरिदारमा सोधिएका प्रश्न भनेको 12 सालसम्मका सबै प्रश्नहरू हामीले हेऱ्यौँ। ओके, अब यो चाहिँ म तपाईँहरूलाई एज अ नोट तपाईँहरूको ग्रुपमा पठाइदिन्छु, तर योभन्दा अगाडि कसैको केही क्वेसन छ भने सोध्नुहोस्। कसैको केही क्वेसन छ?
यो फेरि एकपल्ट बुझाइदिनुहुन्छ सर?
हेर्नुहोस्, 1 र 3 छ, ठ्याक्कै तल यो एउटा 1 छ एउटा 3 छ हो, माथि एउटा 1 एउटा 3, ठिक छ। अब फेरि यसलाई गन्ने लगातार हेर्नुहोस्, 3वटा 1 आयो अनि एउटा 3 आयो हो, बुझ्नुभयो? अब फेरि यहाँ 3 छ, एउटा 3, अनि यहाँ दुईवटा 1 छ, अनि यहाँ एउटा 3 छ हो। फेरि तल यहाँ के छ, एउटा 1 एउटा 3 एउटा 2, लगातार दुईवटा 1 आएको छ, दुईवटा 1 अनि यहाँ एउटा 3। यसरी नै तलको निकाल्न सक्नुहुन्छ अब तपाईँ।
बुझ्यो बुझ्यो।
ओके, ल अब one of the toughest question आएको थियो यो, सायद धेरैजनाले मिलाउनु भएन होला त्यो बेलामा, किनभने गाह्रो छ है त। अरू कसैको केही क्वेसन छ? छैन भने म यसको अरू प्र्याक्टिस क्वेसन्सहरू पनि तपाईँहरूलाई हालिदिन्छु र यो नोट्सहरू पनि तपाईँहरूलाई म।